नीतिसँग जोडिएको हुँदैन। हामीलाई जापानबाट पाउने सुविधा, कोरियाबाट पाउने सुविधाहरूबाट जोडिन सक्छ, त्यसमा सुविधा कटौती हुन सक्छ, तर त्यो पनि हामीले द्विपक्षीय सम्झौता गरेर अगाडि बढेर यसबाट हामीले सहजता हासिल गर्न सकिन्छ। र नेपाल अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रमा सहज स्थानान्तरण हुन, स्तरोन्नति पश्चात प्रभावको सहज व्यवस्थापन गर्न र सिर्जित नयाँ अवसरको सदुपयोग गर्न यस प्रतिवेदनमा उल्लेखित सुझावहरूले नेपाल सरकारलाई मार्गनिर्देशन हुन्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। त्यसकारणले अहिलेको अवस्थामा हामीले आर्थिक कूटनीतिलाई एकदमै प्रभावकारी रूपमा हामीले अगाडि बढाउनु पर्दछ र कूटनीतिक क्षेत्रलाई हामीले स्थायित्व कसरी दिने हो, किनकि कूटनीतिक क्षेत्रले नै अब यस्ता द्विपक्षीय सम्बन्धहरू, सम्झौताहरूलाई हामीले छलफल गर्नुपर्ने हुन्छ, अगाडि बढाउनु पर्ने हुन्छ। र अबको भनेको हामीले नेपाल सरकारको उच्च पदस्थीय उच्च स्तरका भ्रमणहरू, हाई लेभल भिजिटहरू हामीले गराउनु पर्ने हुन्छ। हाई लेभल भिजिटहरू जति हुन सक्यो हामीले बाइल्याटरल सन्धिहरू, द्विपक्षीय सन्धिहरू गर्न सक्छौँ, द्विपक्षीय समझदारीहरू गर्न सक्छौँ, द्विपक्षीय यो एग्रिमेन्टहरू, सम्झौताहरू गर्न सकिने कारणले गर्दाखेरि उच्चस्तरीय भवनहरू एकदम हुन आवश्यक छ, जसले गर्दाखेरि यो संरचनात्मक बाधाहरूलाई हटाउनका लागि हामीलाई सहजता हुनेछ। र यसरी हामीले सङ्घ, प्रदेश र स्थानीय तहमा दिगो विकासका लक्ष्यहरूलाई अगाडि बढाइरहँदाखेरि स्तरोन्नतिका प्रभावहरूलाई पनि यो अब अलिकति हामीलाई सुविधा कटौती हुने खालका प्रभावहरूलाई न्यूनीकरण गर्नका लागि यी तिनैवटा तहहरूमा हामीले समन्वय, सहकार्य हामीले घनीभूत रूपमा अगाडि बढाउँदै लान सक्यौँ भने देशले धेरै फाइदा अगाडि लिनेछ। र हामीले अब के सोच्नुपर्छ भने अहिलेको जेनेरेसनले हामीले अनुदान सहयोगबाट मात्र हामीले आफ्नो देश विकास गर्ने भन्दा आफ्नो देशमा स्वदेशी रूपमा वस्तुहरू उत्पादन गरेर, निर्यात जन्य वस्तुहरू उत्पादन गरेर, निर्यात जन्य वस्तुहरूको गुणस्तरमा अभिवृद्धि गरेर हामीले त्यस्ता खालका वातावरणहरू सिर्जना गर्नुपर्दछ र स्वदेशमै रोजगारी बढाएर हामीले आफैमा आत्मनिर्भर बढाएर अगाडि बढाउन सक्ने उपायहरू धेरै नै रहेको छ। र अब यसरी हामीले उपसमितिले यो प्रतिवेदन तयार गरेका छौँ र प्रतिवेदन तयार गरिरहँदाखेरि माननीयहरूको अझ हामीले समितिबाट अब राष्ट्रिय सम्मानित राष्ट्रिय सभामा पनि हामीले बुझाउने नै छौँ। यहाँहरूको पनि थप केही सुझावहरू छ भने समितिले हामीले त्यसले पनि त्यसमा थपेर हामीले अगाडि बढाउन सक्नेछौँ भन्ने मलाई लाग्छ। र यो प्रतिवेदन तयार गर्नका लागि यसमा यो मार्गनिर्देशन गर्नुहुने राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष र माननीय उपाध्यक्षप्रति हार्दिक कृतज्ञता प्रदान गर्दै प्रतिवेदन तयारीमा महत्त्वपूर्ण सुझावहरू दिनुहुने समितिका माननीय सभापतिज्यू, समिति उपसमितिका माननीय सदस्यज्यूहरू, सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालयका सचिव, समिति सचिवालयका कर्मचारीहरू, मन्त्रालयका पदाधिकारी, विषय विज्ञ, विभिन्न सङ्घ संस्थाका पदाधिकारी, सरोकारवाला एवं पत्रकार लगायत सबैलाई धन्यवाद व्यक्त गर्दछु। माननीय सभापतिज्यू, सभापतिज्यूको अनुमतिले मिति 2081 साल माघ 29 गतेको दिगो विकास उपसमितिको बैठकबाट सर्वसम्मतिले पारित यस नेपाल अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने एलडिसी ग्रेजुएसन सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 समिति समक्ष पेश गर्दछु। धन्यवाद।
मुख्य विषयहरूको विषयवस्तुहरूको बारेमा प्रकाश पारिदिनु हुन सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेलाई म समय उपलब्ध गराउँछु। यो चाहिँ के भन्दा हामीले संक्षेपमा हेऱ्यौँ भने अझ आजै टुङ्ग्याउन सकिन्छ अथवा फेरि अध्ययन गरेर आउने, त्यसपछि म मान्यज्यूहरूसँग राय लिनेछु। अहिले चाहिँ सचिवज्यूलाई समय उपलब्ध गराउँ।
मुख्य विषयवस्तु उहाँले नै अघि राख्दाखेरि केही कुराहरू आइसकेको अवस्था छ भने म समग्रमा यो प्रतिवेदनभित्र के कस्ता कुराहरू समेटेका छन् र यसलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरामा अघि सभापतिज्यूले भन्नुभयो जस्तै यसलाई हामीले गहन अध्ययन गरेर, विश्लेषण गरेर, अझै यसलाई परिष्कृत गरेर सभामा पेश गर्दै सभामा पनि व्यापक छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने अवस्था छ। मूलभूत रूपमा यो एकदमै चुनौतीपूर्ण कामको हामीले चाहिँ अभिभार लिएर अगाडि आएको अवस्था हो। सरकारले यो अध्ययन गरेर पेश गर्नु पर्थ्यो, तर समितिले सबै निकायहरूसँग कन्सल्टेसन गरेर एकदम रिगरस छलफल गरेर चाहिँ यो तयार गरेको अवस्था छ। यसको विषयवस्तु यहाँहरूले यो प्रतिवेदन हेर्नुभयो र भित्र प्रवेश गर्नुभयो भने 20-25वटा पुस्तिकामा भएका कुराहरू एउटै पुस्तिकामा भेट्न सक्नुहुन्छ। एउटा सूचनाको हिसाबले पनि यो एउटा गहन खालको छ, यसमा धेरै विषयहरू समेटिएका छन्। र अर्को महत्त्वपूर्ण कुरा 2026 को नोभेम्बरदेखि हामी ग्रेजुएसन भएर गइसकेपछि हाम्रो धेरै चिजहरूमा यसले पार्ने प्रभावहरूको बारेमा यहाँ सविस्तार वर्णन छ। र यो वर्णन समिति आफैले नभएर विभिन्न सरकारवालाहरू स्वयंले उहाँहरूले अध्ययन गरेर पेश गर्नुभएका कुरालाई यहाँ चाहिँ विश्लेषणको रूपमा प्रस्तुत गरिएको अवस्था हो। त्यसकारण यहाँ सकारात्मक कुराहरू पनि छन्, नकारात्मक कुराहरू पनि छन्। प्रभाव दुवै थरीको पर्ने स्थिति छ। कतिपय कुराले हामीलाई फाइदा दिने खालका कुरा पनि छन्, कतिपय कुराहरू चाहिँ नकारात्मक रूपमा पनि जान सक्ने स्थिति छ र चुनौती पनि त्यति नै छ। र सरकार एकदम यहीँ प्रतिवेदन पढ्दा पढ्दै यहाँहरूलाई लाग्न सक्छ सरकारले गृह कार्य पर्याप्त गरेको छैन, पुगेको छैन, प्रयत्न गरेका छ, मिटिङहरू बसेका छ, तर सम्झौता गर्ने चरण पुगेकै छैन। धेरै किसिमको चाहिँ नेगोसिएसनहरू हुनपर्ने, कूटनैतिक प्रवर्धनमा काम गर्नुपर्ने कुराहरूमा एकदमै दिलचस्पी हामीले एकदम निरन्तर फलो गर्नुपर्ने विषय हो यो। यो एकपटक हामीले आज गरेर टुङ्गिने विषय होइन। हामीले खबरदारी नगर्ने हो भने हाम्रा अगाडि झन् थप चुनौतीहरू बढेर आउने, यसको असरहरू अरू ठाउँमा पनि पर्न सक्ने भएको हुनाले यो महत्त्वपूर्ण छ भन्ने लाग्छ। मैले विषयवस्तुमा प्रवेश गर्दाखेरि अलिकति ऐतिहासिक पृष्ठभूमिको कुरा गर्नुपर्ने हुन्छ। हामीले योभन्दा अगाडि पनि उपसमितिमा व्यापक छलफल गरेको अवस्था हो। 1971मा जब नेपाल एलडिसीमा दर्ज भयो, संयुक्त राष्ट्रसङ्घले जब चाहिँ यसको यो समूह बनाएर यसका मुद्दाहरू चाहिँ छुट्टै हो, यो एलडिसी ग्रुपमा बस्ने रहेका चाहिँ देशहरूको चाहिँ समस्याहरूको बारेमा छुट्टै पहिचान गरेर चाहिँ छलफल गर्नुपर्छ, उनीहरूको लागि छुट्टै मुद्दाहरू हुन्छन् भन्ने कुरा महसुस गरिसकेपछि हामीले आज धेरै वर्ष पार गरिसकेका छौँ। त्यसपछि हामी एलडिसीमा रहिरहँदाको अवस्थामा हामीले विभिन्न खालका चाहिँ सौविध्यपूर्ण सुविधाहरू जुन प्राप्त गऱ्यौँ, जसलाई उपयोग गर्ने क्रममा हामी आयौँ, तैपनि अहिले पनि मूल्याङ्कन गर्दा यो प्रतिवेदनले के भन्छ भने हामीले पाएका एलडिसी भएर पाएका सुविधा पनि हामीले पर्याप्त उपयोग गर्न सकेका रहेनछौँ। हामीलाई सुविधा दिइयो, जस्तो भनौँ न कोटा हामीलाई दियो तर हामीले सप्लाई नै गर्न सकेनौँ। हामीलाई जाने ढोका खुला छ तर पनि हामी हिँड्न तयारी भएर जाने स्थिति बनेन। हाम्रा उत्पादनहरू त्यहाँ पुर्याउने अवस्थामा पाएका सुविधालाई उपयोग गर्न सकेको अवस्था चाहिँ छैन। अब ती सुविधा नपाएका सुविधा गुमे त ठुलो चिन्ता नहोला, तर पनि त्यसमा हामीले अलिकति उपयोग गरेका कुराहरूमा हामीलाई फेरि ब्याक ट्र्याकमा जान पर्ने स्थिति चाहिँ यसले खडा गरेको अवस्था चाहिँ हुनसक्छ। र संयुक्त राष्ट्रसङ्घले धेरै लामो समयदेखि तीनवटा इन्डिकेटर बनाएर, तीनवटा सूचक बनाएर यो तीनटाको आधारमा तपाईँहरू ग्रेजुएसन हुनसक्छ है, तपाईँहरूको विकासको स्तर नाप्छ है भन्ने छ। यो बिचमा भुटानले के गर्यो भने उसले चाहिँ ह्याप्पिनेस नाप्न थाल्यो। उसको 12वटा इन्डिकेटर लगाएर उसले चाहिँ खुसी नाप्न थाल्यो। मान्छे धनले मात्रै सम्पन्नता, इकोनोमिक मात्रै ग्रोथ भएर हुँदैन, सामाजिक र अन्य क्षेत्रमा पनि मान्छे खुसी हुने अरू आधारहरू हुन्छन्। त्यसकारण खुसीको मापन फरक हुन्छ भनिसकेपछि अनि विकासको रफ्तार पनि परिवर्तन हुँदै आयो। 80को दशक 90 2000को आसपासमा आइपुग्दाखेरि विकासको अभियानमा पनि हामीले धेरै फड्को मारेको, चेन्ज भएको, स्ट्राटेजी चेन्ज भएको पाउँछौँ। र 2015सम्म आइपुग्दाखेरि यो संयुक्त राष्ट्रसङ्घले के बनाइदियो भने, सूचक के आधार बनायो भन्दा यो ग्रेजुएसन हुने आधारहरू चाहिँ तीनवटा तरिकाले हामी मापन गरेर जाउँ भन्यो। र हामी नेपाल एउटा त्यस्तो देश भइदियो जो चाहिँ अरूभन्दा फरक तरिकाले ग्रेजुएसन हुने गरी तयार भयो। त्यो तीनवटा इन्डिकेटरमध्ये एउटा आर्थिक थियो, आर्थिक सम्पन्नताको इन्डिकेटर थियो, हामी त्यसमा चाहिँ प्रगति गर्नै सकेनौँ। तर त्यो बाहेक अरू दुईवटा चिजमा चाहिँ हामीले राम्रो सुधार गरेको, सामाजिक आर्थिक ह्युमन एसेट इन्डेक्स भन्छ HAI, मानव सम्पत्तिको, त्यसको म यहाँ अलिकति सूचक देखाउँछु। के के नाप्यो भने त्यो सूचक बन्छ भन्दा हामीले अहिले विद्यालयको विद्यार्थीहरू भर्ना गरेर स्कुलमा विद्यार्थी यति पर्सेन्ट पुर्यायो भनेपछि त्यो प्राप्त भयो भन्ने बुझ्छ। जेन्डर प्यारिटी भन्छ, विद्यालयमा केटा र केटीको सङ्ख्या हाम्रोमा 1:1, अझ कति कति ठाउँमा त विद्यालयमा महिला विद्यार्थीहरू बढी। त हामीले त्यो उपलब्धि हासिल गऱ्यौँ, हाम्रो अगाडि त्यस्तो स्थिति थिएन। हो यस्ता इन्डिकेटर छन् जो जस्तो बाल मृत्युदर घटायौँ हामीले, मातृ मृत्युदर घटायौँ। हो यस्ता इन्डिकेटरको आधारमा ह्युमन एसेट इन्डेक्स बढेको कारणले हामीले चाहिँ ग्रेजुएसन हुने अपर्च्युनिटी पायौँ। दोस्रो चाहिँ हामीलाई इकोनोमिक र इन्भाइरोमेन्टल भल्नरेबिलिटीको कुरा गर्छ, त्यसको पनि इन्डिकेटरहरू बनाएको छ, एकदम व्यवस्थित छ।
त्यसलाई पनि नाप्ने चाहिँ इन्डिकेटर म यहाँ छोटकरीमा देखाउँछु हजुरहरूलाई। त्यो इन्डिकेटरमा पनि हामीले उपलब्धि, आशातीत उपलब्धि प्राप्त गरेको, जस्तो वन जङ्गल जोगाएको, वन्यजन्तु संरक्षण गरेको, यस्ता कुराहरू त्यसमा रिमार्क हुन्छन्। त ती कुराको प्रगति मापनको आधारमा हामीलाई चाहिँ उपलब्धि गेन गरेको भनेर उहाँहरूले 2015देखि नै हामीलाई ग्रेजुएसन गर्ने गरी तयार गरेको अवस्था हो। तर हामीले त्यो बिचमा एउटा ठुलो भूकम्प बेहोर्यौँ, अर्को हामीले कोभिड-19 बेहोर्यौँ, जसले गर्दाखेरि कुनै पनि बेला हामी फेरि विपन्नताको उसमा चाहिँ फर्किने स्थिति रह्यो। त्यसैले हामीले पाएको 15को अपर्च्युनिटी, 18को, 21को अपर्च्युनिटीहरू हामीले पार लाउन सकेनौँ र 3-3 वर्षमा संयुक्त राष्ट्रसङ्घको त्यो समितिले चाहिँ मूल्याङ्कन गर्छ र मूल्याङ्कन गर्दाखेरि ग्रेजुएसन हुने स्थिति भए पनि हामीले चाहिँ ग्रेस पिरियडहरू मागिराख्यौँ। र हामीलाई यो 2022मा चाहिँ जब युएनले निर्णय गर्यो, अब 5 वर्षको चाहिँ समय दिएर ग्रेस पिरियड दिएर 2026मा ग्रेजुएसन गर्ने भन्यो। हो, त्यो स्थितिमा अहिले हामी चाहिँ करिब करिब 2025 भनेको हामीसँग अब एक वर्षको, एक डेढ वर्षको हामीसँग पिरियड बाँकी छ। त यो बिचमा हामीलाई गर्नुपर्ने कामहरू के के छन्, कसरी हामी अगाडि बढ्ने भन्ने सन्दर्भमा यो प्रतिवेदनमा राष्ट्रिय योजना आयोगले स्मुथ ट्रान्जिसन स्ट्राटेजी चाहिँ बनाएर लागू गर्नलाई चाहिँ अगाडि ल्याएको छ। 16औं योजना यो 2081बाट सुरु भएको 16औं योजना पनि त्यसले पनि त्यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीलाई जोड गरेको छ र एलाइन गरेको छ। हाम्रो 16औं योजनाको एउटा महत्त्वपूर्ण 13वटा चाहिँ रूपान्तरणका क्षेत्रमध्ये महत्त्वपूर्ण रूपान्तरणको क्षेत्र भनेको यो एसडिजी के अरे यो एलडिसी ग्रेजुएसन स्ट्राटेजी हो। र अहिले अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार पनि सबै लाइन मिनिस्ट्रीहरूले त्यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीको लागि आफ्नो आफ्नो मन्त्रालयमा परेका काम कारबाहीको चाहिँ कार्ययोजना बनाएर लागू गर्ने भनेर उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अरू कृषि मन्त्रालय लगायत सबै लाइन मिनिस्ट्रीहरूले आफ्नो आफ्नो योजनाहरू बनेको कुरा चाहिँ यहाँ जानकारी दिनुभएको छ। यो प्रतिवेदनमा यहाँहरूले पाउनुहुन्छ। यहाँभित्र उहाँहरूले के के काम गर्दै हुनुहुन्छ, कस्ता प्रयत्नहरू गर्नुभएको छ भनेर मन्त्रालय मन्त्रालयका आफ्ना आफ्ना प्रयत्नहरू यहाँ चाहिँ उल्लेख भएका छन्, सविस्तार छन्। त्यसैले हामीले यहाँनिर हेर्दाखेरि अहिले हामीले रणनीति पनि बनाएको छौँ, कागजमा हामी एकदम पोख्त छौँ, कागजी काम गर्ने कुरामा, योजना बनाउने कुरामा हाम्रो छ। तर यथार्थमा जुन कामहरू हुनपर्ने छन् ती कामहरूमा चाहिँ हामीले धेरै गहन विश्लेषण गरेर अध्ययन गरेर चाहिँ फिल्डमा जानुपर्ने अवस्था चाहिँ छ। अब म अलिकति त्यो साथीलाई स्लाइड अगाडि बढाउन अनुरोध गरेँ। यो जिएनआई भने हाम्रो ग्रस नेसनल जुन इन्कमको कुरा छ, राष्ट्रिय आयको कुरा गर्दाखेरि त्यो संयुक्त राष्ट्रसङ्घले के टार्गेट गरेको छ अहिलेको अवस्थाको कुरा गर्दा भने एलडिसीको फ्रेमवर्क भनेको चाहिँ जुन बटम लाइन भनेको चाहिँ 1307 हुनुपर्ने, त्यहाँ मतलब हाम्रो युएस डलर चाहिँ 1307 पर क्यापिटा इन्कमको रूपमा आउनुपर्नेमा नेपाल अहिले 1300को रूपमा छ, 7 रुपियाँ पुगेको छैन भन्ने उहाँहरूको अहिलेको हामीले ग्राफ इन्डिकेटर हेर्दा देखिन्छ। त्यहाँ यो युएनकै वेबसाइटमा अहिले हामी यो रिफ्लेक्ट भएको देख्छौँ होइन। 1300 छ, हामी करिब करिब आर्थिक रूपमा पनि हामी नजिक नजिक छौँ। त हामीलाई चुनौती चाहिँ कस्तो छ भने अस्ति यो असोजतिर गएको जुन बाढी छ नि, त्यो 3 दिन परेको पानीले हामीलाई फेरि तलतिर झारिदिन्छ। समस्या चाहिँ कस्तो छ भने हामी यस्तो भल्नरेबल कन्ट्री छ हाम्रो देश चाहिँ भूगोलको हिसाबले, वातावरणीय प्रभावको हिसाबले। त्यसैले आर्थिक रूपमा हामी माथि जानको लागि हाम्रा विपदबाट हामीलाई जोखिम जुन न्यूनीकरण गरेर जानुपर्ने अवस्थाहरू छन् त्यसले हामीलाई जहिले पनि समस्यामा पारिरहेको अवस्था छ। त्यसकारण यो हाम्रो लागि चुनौतीको विषय हो। हामी ग्रेजुएसन भएर माथि गए पनि सम्पन्न नभएका कारणले हामी फेरि फर्केर तल आउन पर्ने परिस्थिति बन्न सक्छ कि भन्ने चिन्ता चाहिँ रहिरहन्छ। जबसम्म आर्थिक रूपमा सम्पन्न हुँदैन तबसम्म यो थायी हुन्छ भन्ने लाग्दैन। हो, यो विद्वानहरूको विश्लेषण पनि यो प्रतिवेदनमा छ। हजुरहरूले यहाँ पढ्दै जाँदा के भेट्नुहुन्छ भने त्यहाँ चाहिँ यो निजी क्षेत्रबाट पेस भएको चाहिँ जुन सुझाव छ त्यहाँ उहाँहरूले यति राम्रोसँग विश्लेषण गरेर लेख्नु भएको छ कि यो चिज हाम्रो लागि एउटा क्रिटिकल विषय हो है। हामी दुईवटा अरू सामाजिक इन्डिकेटरबाट माथि गए पनि राम्रो त भयो, युएनले हामीलाई शर्त त पुरा गरियो, तर यो थायी रूपमा बन्नको लागि चाहिँ हाम्रो प्रमुख टार्गेट चाहिँ थायी हुनलाई यो आर्थिक नै प्रगति हुनुपर्छ। अब बङ्गलादेशको उदाहरण छ हामीसँग। बङ्गलादेश आर्थिक रूपमा माथि गयो तर बङ्गलादेशमा घटेको घटनाले फेरि उनीहरूलाई तल ल्याएको अवस्था पनि छ। त्यसैले राजनैतिक स्थायित्व पनि अर्को फ्याक्टर हुन सक्ने अवस्था रहेछन्। अब यी अरू फ्याक्टरलाई छोड्दाखेरि सिधै देखिने कुराहरूमा पनि हामीले एकदमै महत्त्वपूर्ण चासो राखेर चाहिँ गर्नुपर्ने अवस्था छ।
त्यो अगाडि बढौँ है त। अब ह्युमन यो एसेट इन्डेक्सभित्र चाहिँ मैले त अलिक कमजोर भएर आँखाले देख्न सकिनँ होइन, यहाँहरू देख्नुहुन्छ होला, म स्लाइड पनि उपलब्ध गराउँछु होइन। यो अघि भनेको जस्तै अन्डर 5 को मोर्टालिटी रेट हुन्छ नि, बच्चाहरूको मृत्युदर, त्यसलाई एउटा आधार मानेको छ। म्याटर्नल मोर्टालिटीको रेसियोलाई मानेको छ। स्टन्टिङ भन्ने हाम्रो पुड्कोपन हुने जुन दर अहिले घटेको छ हाम्रो देशको, एउटा हामीले चाहिँ भिटामिन ए लेखी लगाएर विभिन्न खालको चाहिँ आयोडिनहरू प्रदान गर्ने कारणले केही विकास भएका छन् हाम्रो चाहिँ स्वास्थ्यमा भन्ने छ। र अर्को चाहिँ एडल्ट लिट्रेसी रेट पनि हाम्रो माथि पुगेको छ, अहिले बढेको छ, आशातीत उपलब्धि भएको छ शिक्षामा। Lower secondary school completion rate पनि बढेको छ। हो, यस्ता इन्डिकेटरहरूको आधारमा हाम्रो एसेट यो एचएआईमा चाहिँ हामीले प्रगति गरेको ह्युमन एसेट इन्डेक्स, हजुर, मानव सम्पत्तिको चाहिँ सूचक। त यसरी चाहिँ अगाडि गएको छ। हामीले थाहा पाउनु पर्ने कुरा के भन्दाखेरि यसमा हामीले कति प्राप्त गऱ्यौँ भन्ने छ। अर्को चाहिँ यो यसको चाहिँ सबै इन्डिकेटरमा कति कति पाएको छ, नम्बर पनि उसले वेबसाइटमा राखिदिएको छ, युएनको चाहिँ इन्डिकेटरमा छ, हामीले प्रतिवेदनमा पनि समावेश गरेर जान सक्छौँ। त्यस पछाडि यो अर्को छ यो इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी भनेर चाहिँ के के राखेको छ त यसमा भन्दाखेरि यसमा थुप्रै कुराहरू छन्, जस्तै एग्रिकल्चर, फरेस्ट्री, फिसरीमा चाहिँ जिडिपीको सेयर, कृषिमा कति, वनमा कति, होइन, यो उद्योगमा अरू क्षेत्रहरूमा कति चाहिँ हामीले जिडिपी सेयर गर्छौँ भन्ने आधारमा उसले चाहिँ इकोनोमिक र इन्भाइरोमेन्टल भल्नरेबिलिटी हेर्दो रहेछ। अब रिमोटनेस र ल्यान्डलकनेस रे, अब हामी ल्यान्डलक्टै छौँ र हाम्रोमा चाहिँ दुर्गम क्षेत्र कति छ, सुगम क्षेत्र कति बन्ने भन्ने पनि आधार हुँदो रहेछ। अर्को चाहिँ एक्सपोर्टको कन्सन्ट्रेसन हेरेर पनि उसले मूल्याङ्कन गर्दो रहेछ। यस्तो इन्डिकेटरहरू राखेर युएनले चाहिँ विभिन्न रिपोर्टबाट वर्ल्ड ब्याङ्कको, एडिबीको, नेपालको चाहिँ इकोनोमिक सर्भेको लगायत सरकारले रिपोर्टिङ गर्ने प्रतिवेदनहरूले जनाएका अङ्कहरूको आधारमा उसले हाम्रो चाहिँ प्रतिशत निर्धारण गरिदिएको छ। यो दुवै इन्डेक्समा हामी राम्रो उपलब्धिमा छौँ। हाम्रो पोजिसन चाहिँ त्यो उपलब्धिमूलक अवस्थामै देखाउँछ। एलडिसीको अवस्था 40 भए पुग्नेमा हामी 29मा आइसकेका छौँ। यो चाहिँ नेगेटिभ इन्डिकेटर हो। अरूमा चाहिँ बढ्दा राम्रो हुने, यो चाहिँ घट्दा राम्रो हुने। भल्नरेबिलिटी भनेको चाहिँ कम भएको राम्रो नि त, होइन? त यसरी हेर्दाखेरि डेभलपिङ कन्ट्रीहरू चाहिँ 31.9 भए पुग्नेमा हामी 29मा आइसक्यौँ भनेपछि हामी राम्रै डेभलपिङ कन्ट्रीकै अवस्थामा पुगेका छौँ। हो, यो हिसाबले पनि हेर्दाखेरि स्तरोन्नतिको शर्तहरू र नेपालको अवस्था चाहिँ हाम्रो 15मा के थियो, हजुरहरूले त्यो प्रतिवेदनमा भेट्नुहुन्छ सुरुमै। 2015मा के थियो, 18मा हामी कहाँ पुग्यौँ, 21मा कस्तो रह्यो, 24मा, यो एकदम ट्र्याकिङ गर्नुपर्छ यो निरन्तर, किनभने हामी फेरि फर्केर तल झरेको अवस्था, हामी फेरि माथि आएको अवस्था छ। गरिबीको अवस्था चाहिँ बढ्ने घट्ने अवस्थाहरू चाहिँ यसरी आउँछन्। मैले अघि खालि एउटा इन्फर्मेसनको हिसाबले परिभाषा अलि एलाबोरेट गरेको मात्रै हो। यसरी निरन्तर नेपालको बारेमा विश्व समुदायले पनि वाच गरिरहेको, हेरिरहेको, कुन पक्षमा कस्तो खालको अवस्था छ भन्ने कुराको मापन गरिरहेको अवस्था चाहिँ यसले बताएको छ। अब अध्ययनको मूलभूत उद्देश्यको कुरा गरौँ। यो अध्ययन हामीले यो समितिमा यो विषय किन एजेन्डा प्रवेश गरायौँ त भन्दा यसको महत्त्वपूर्ण कुरा भनेको चाहिँ 2026 नोभेम्बर 24मा जब हामीलाई ग्रेजुएसन गराउँछ युएनले, त्यतिखेर प्राप्त हुने अवसर के छन् त, कस्ता कस्ता अवसरहरू छन् भन्ने कुराको पहिचान गर्नु पनि जरुरी छ। र यसले पार्ने विभिन्न क्षेत्रमा पार्ने प्रभाव, चुनौती र सोको चाहिँ सम्बोधन गर्नको लागि हामीले एउटा प्रतिवेदन तयार गर्ने उद्देश्यले अगाडि ल्याएका हौँ। यसमा धेरै छलफल भएको छ र स्तर उन्नति भएको कुरालाई फेरि फर्किन नदिनलाई दिगोपन बनाउनको लागि चाहिँ जिम्मेवार सरकारी संयन्त्र र निजी क्षेत्रको बिचमा चाहिँ कस्तो समन्वय हुनुपर्छ, उहाँहरूको बुझाइ के छ, अपनत्व ग्रहण भएको छ कि छैन, स्रोतको उपलब्धता के छ, कानुनी र नीतिगत स्पष्टता र तयारीको अवस्था के छ भनेर त्यसको मूल्याङ्कन गर्नको लागि यो प्रतिवेदन तयार गरेको हो। त्यसैले दुईटा महत्त्वपूर्ण कामको लागि यो प्रतिवेदन तयार भएको छ। मलाई लाग्छ प्रतिवेदनले न्याय गरेको छ, यति राम्रोसँग क्याटेगोरिकल्ली चाहिँ यो मूल्याङ्कन गरेको छ र यो अध्ययन पनि सिलसिलेवार रूपमा अध्ययन भएको छ। यसमा हामीले पूर्व साहित्य भने विभिन्न प्रतिवेदनहरू, सरकारले तयार गरेका डकुमेन्टहरू यसको अध्ययन गरेर यसमा समीक्षा गर्ने काम भएको छ। हरेक निकायबाट सरकारवाला चाहिँ प्रतिनिधिहरू आएर यहाँ उपसमितिमा व्यापक छलफल गर्नुभएको छ। मन्त्रालय, त्यसपछि निजी क्षेत्र, अन्य क्षेत्रका विद्वानहरूले पनि आफ्नो राय सुझावहरू लिखित रूपमा, मौखिक रूपमा दिनुभएको छ, प्रेजेन्टेसनै गर्नुभएको छ उहाँहरूले।
त्यसपछि हामीले ती तथ्याङ्क र सूचनाहरूलाई एकत्रित गर्ने, यसलाई चाहिँ विश्लेषण गर्ने काम र सुझावको रूपमा प्रस्तुत गर्ने काम यहाँ भएको छ र यसरी प्रतिवेदन तयार भएको कुरा मैले यहाँहरूको अगाडि राखेँ। प्रतिवेदनको संरचनाको हिसाबले यहाँले हेर्नुभयो भने पहिलोमा चाहिँ परिचय खण्ड छ, अघि परिचय गरे जस्तै यसको पृष्ठभूमि, यसमा के के इन्डिकेटर थिए, कस्तो अवस्था रह्यो र हामीले उपसमितिले चाहिँ के कसरी काम गर्यो, उद्देश्य के हो, विधि के लगायो, यस कुराहरू यसमा समग्रमा पहिलो परिचय खण्डमा छ भने दोस्रोमा चाहिँ स्तर उन्नतिको रणनीति र त्यसले पार्ने प्रभावहरूको बारेमा सरकारले गरेको तयारी, यसले के के असर पार्न सक्छ भन्ने कुराको सविस्तार विश्लेषण छ। त्यसपछि तेस्रोमा आएपछि चाहिँ निष्कर्ष र सुझावहरू प्रस्तुत गरेका छौँ। यसमा पाँचवटा यो अनुसूचीहरू छन्। यो अनुसूची पनि महत्त्वपूर्ण छ। जस्तो यसमा मैले भन्न चाहेको चाहिँ अनुसूची 3 मा अर्थ मन्त्रालय, वास्तवमा हाम्रो चाहिँ जुन बजेट म्यानेजमेन्ट गर्ने मन्त्रालय, उसले चाहिँ एक्सन प्लान बनाएको छ। त्यो प्लानलाई यसमा हामीले उहाँहरूले जस्ताको तस्तै एनेक्सको रूपमा राखेका छौँ। त्यसै गरी खारेज गर्नुपर्ने, संशोधन गर्नुपर्ने, नयाँ तर्जुमा गर्नुपर्ने थुप्रै कानुनहरू छन्। यसमा चाहिँ ढिलासुस्ती भएको छ। हामीले अझै चासो राख्नुपर्ने, संसदबाट यो सांसदहरूकै अभिभाराभित्र पर्ने यो चिज चाहिँ अलि सिरियसली हामीले लिनुपर्ने अवस्था छ। यी कानुनी व्यवस्थाहरू हामी आफैले गर्नुपर्ने काम पनि गर्न सकेनौँ भने अरूलाई दोष लाउने ठाउँ छैन। त्यसैले यसको लागि चाहिँ सम्बन्धित मन्त्रालय निकायहरूले पहल गर्नुपर्ने, विधेयक ल्याउनु पर्ने, छलफल गर्ने कुरामा चाहिँ खबरदारी गर्नुपर्ने अवस्था छ। कुन कुन कानुनमा के के चलाउनु पर्ने हो, यो थप अध्ययनको विषय छ। प्रत्येक कानुनमा संशोधन गर्नुपर्ने किन, होइन, रिट यो के अरे कानुन खारेज गर्नुपर्ने किन हो, के यसले कस्तो ब्यारियरहरू खडा गर्छन् भन्ने कुराहरूको सन्दर्भमा पनि हामीले छलफल गर्नुपर्ने छ। अब एउटा छलफलले अर्को छलफल माग गरे जस्तै हुन्छ यसमा। र को कसले चाहिँ योगदान पुर्याउनु भयो तत्कालीन छलफलहरूमा भन्ने कुराको एउटा लिस्ट पनि यसमा उपलब्ध छन्। यसरी प्रतिवेदन चाहिँ आएको छ। अब मैले अलिकति इन्फर्मेसनको हिसाबले महत्त्वपूर्ण छ, हामीले थाहा पाउनुपर्ने चाहिँ के छ भने यो स्तर उन्नतिको मापदण्ड भनेर सरकारले चाहिँ के अरे युएनले जुन तयार गरेको 3वटा मापदण्ड छ, त्यसको लागि चाहिँ रणनीतिक स्तम्भहरू तयार गरेको छ स्ट्राटेजीमा। यो स्मुथ ट्रान्जिसन स्ट्राटेजी भनेर 16औं योजनाको एउटा अध्यायकै रूपमा चाहिँ राखेको छ। त्यहाँ 6वटा, त्यहाँ एक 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 भएछ, त्यो 1 2 3 गर्दाखेरि 6वटा चाहिँ पिलरहरू, स्ट्राटेजिक पिलरहरू चाहिँ निर्धारण गरेको छ। यहाँले प्रतिवेदनमा पाउनुहुन्छ यो। जस्तो प्रतिवेदी आय, कुल आय बढाउनको लागि चाहिँ के भनिन्छ, हाम्रो पिलर के छ भन्दा बृहत आर्थिक स्थिरता र वित्तीय दिगोपन ल्याउनु पर्यो भन्ने छ। व्यापार र लगानी क्षेत्रमा चाहिँ हामीले काम गर्नुपर्छ र आर्थिक रूपान्तरणमा चाहिँ भनेको आन्तरिक रूपमा चाहिँ यसलाई रूपान्तरण ल्याउने कुरामा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउनुपर्छ भन्ने छ। त्यसै गरी मानव सम्पत्ति सूचकाङ्कमा चाहिँ एउटा छ, त्यो दोस्रो इन्डिकेटरमा चाहिँ उत्पादकत्वको क्षमतामा सुधार ल्याउन बाँकी रहेछ। अझै हामीले उपलब्धि हासिल गरेका छौँ, त्यसलाई कायम राख्नको लागि चाहिँ उत्पादकत्व बढाउनु पर्यो। अब बाँझो जग्गा राख्नु भएन, वैज्ञानिक तरिकाले खेती गर्नु पर्यो, हैन। यी कुराहरू छन् जसले उत्पादकत्व बढाउँछ भन्ने कुरा छ। जस्तो उदाहरणको लागि यहाँहरूले के पनि सजिलो बुझ्न सक्नुहुन्छ भने कुनै सामानको कच्चा पदार्थ विदेशबाट ल्याएर प्रोडक्ट बनाएर बेच्ने अवस्था अहिले हामीलाई छुट दिएको थियो, 35% बढाए भ्यालु एड गऱ्यो भने पाइन्थ्यो, अब चाहिँ 45% भ्यालु एड हुनुपर्छ। भनेको कपास ल्याएको छ भने अब धागो ल्याएर बनाएर लानभन्दा कपास ल्याएर धागो पनि बनाएर अनि बुट्टा भरेर के के गर्नुपर्ने हो त्यो भ्यालु एड गर्दै गएर मात्रै निकास गर्न पाइने खालका परिबन्धहरू अब आउने स्थिति छन्। त्यसकारण उत्पादकत्व क्षमतामा पनि सुधार गर्नु पर्यो, स्किल पनि बढाउनु पर्ला। अर्को यो आर्थिक र वातावरणीय जोखिम सूचकाङ्कमा चाहिँ जलवायु परिवर्तन र प्रकोपजन्य विपदको व्यवस्थापन गर्ने कुरा हामी कति सक्षम भएका छौँ, हाम्रो चाहिँ निकायहरू कति सबल छन् भन्ने कुराले पनि एसेस गर्ने भयो। अर्को चाहिँ सामाजिक समावेशीकरण र एकीकरणसँग सम्बन्धित विषय पनि छ। जस्तो हामीले चाहिँ यो जुन समानुपातिक समावेशी खालको विकासको परिकल्पना गरेका छौँ, सामाजिक विकासको कुरा, त्यसलाई पनि यसमा समेटेर लगेको अवस्था छ। यसरी 6वटा पिलरमा चाहिँ रणनीतिक स्तम्भहरू कायम गरेको छ र यसले चाहिँ 4वटा यो मार्गचित्रमा चाहिँ 4वटा पोइन्ट्सहरू उसले चाहिँ इन्डिकेट गरेको छ। एउटा चाहिँ यो योजना आयोगले प्रस्ताव गरेको र स्वीकृत गरेको कार्यक्रम अन्तर्गत राखेको रणनीतिक कार्यान्वयन मार्गचित्र हो। पहिलो नम्बरमा चाहिँ के गर्ने रे भन्दा प्रमोटिङ कन्ट्री लिडरसिप र ओनरसिप, मतलब राज्यको नेतृत्व जुन छ त्यसमा चाहिँ प्रमोट गर्ने, सक्षम बनाउने, हरेक कुरामा चाहिँ नेतृत्व विकासको कुरा गरेको छ।
दोस्रोमा चाहिँ इन्क्लुसिभ डायलग, एकदम समावेशी खालको चाहिँ डायलगहरू चाहिँ क्रिएट गर्ने, इफेक्टिभ पार्टिसिपेसन र पार्टनरसिप बढाउने, सहकार्य गर्ने भन्छ। तेस्रोमा चाहिँ यो smooth transition strategy with a national sustainable development planning र फाइनेन्सिङमा जोड्ने। अघि भनेको हाम्रो 16औं योजनामा चाहिँ यो एसटिएस पनि जोडिएको छ। स्मुथ ट्रान्जिसन स्ट्राटेजीलाई 16औं योजनामा जोडेको छ। हाम्रो दिगो विकासका लक्ष्यहरू पनि यसैसँग जोडिएर कार्यान्वयनमा गएका हुन्। त्यसरी चाहिँ जोडेर यसलाई अगाडि बढाउने भन्ने छ। चौथो चाहिँ partnering for implementation, monitoring and reporting. र अब हामीले चाहिँ तल्लो तह, स्थानीय तह, प्रदेश र सङ्घले यो मोनिटरिङ र रिपोर्टिङ गर्ने काममा, कार्यान्वयन गर्ने कुरामा पनि पार्टनरिङ गर्नुपर्ने छ, सहकार्य गरेर गर्ने भन्ने खालको चाहिँ मार्गचित्र प्रस्तुत गरे। यो कुरा पनि प्रतिवेदनमा सविस्तारमा राखिएको अवस्था हो। अब हालसम्म भएको प्रगतिको कुरा यसमा अलिकति मैले छोटकरीमा राख्न चाहेँ। एउटा प्रगतिको रूपमा के लिन सकियो भने 16औं योजनाले यो स्मुथ ट्रान्जिसन स्ट्राटेजीलाई एडप्ट गरेको छ र स्मुथ यो एलडिसी पछाडि यो 5 वर्षको योजना हो नि त, 26मा हामी ग्रेजुएट हुन्छौँ, अहिले हामी 25मा छौँ, भर्खर पहिलो वर्ष सुरु भएको छ, बाँकी 4 वर्ष त हामीले फेरि ग्रेजुएसन भएपछि विकास गर्ने हो नि त। त्यसैले अहिलेको योजना 16औं योजना चाहिँ त्यो ट्रान्जिसन पछि हामी जाने बाटोलाई पनि उसले अहिले क्लियर गरेर बनाएको छ। त्यो आधारमा त्यसलाई मध्यनजर राखेर हामी डेभलपिङ कन्ट्रीमा गइसकेको अवस्था सोचेर उसले प्लान बनाएको हुनाले 16औं योजना हाम्रो लागि ठुलो माइलस्टोन हुनसक्छ। त्यसै गरी अन्तर्राष्ट्रिय विकास सहायता नीति 76, त्यसै गरी नेपाल एकीकृत व्यापार रणनीति 2080, वैदेशिक लगानी प्रविधि ऐन 75, औद्योगिक व्यवसाय ऐन 76, यी सबै ऐनहरू चाहिँ यो ग्रेजुएसन गर्ने लाइनमै यिनीहरू चाहिँ परिमार्जन भएर आएको अवस्था छ। त्यसैले केही कानुनहरू संशोधन भइसकेका छन्, जारी भएका छन् र अघि यहाँ हामीले एनेक्समा राखेको लिस्टहरू चाहिँ बाँकी छन्, तिनीहरूमा चाहिँ संशोधन गर्न बाँकी छन्, गृह कार्य गर्न बाँकी छन्, त्यसमा हाम्रो ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा छ। अब रणनीति पनि यहाँ 13वटा रणनीतिहरू, 12-13वटा रणनीतिहरू चाहिँ यो पहिचान गरिसकेका छ। सहज र दिगो स्तरोन्नति सम्बद्ध नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्ने भन्छ। फेरि कुरा आयो उही कानुनमै जान्छ, यो नीति त बनाउने तर कानुन भएन भने त्यसले सक्दैन। प्रति व्यक्ति राष्ट्रिय आय वृद्धि गर्ने, समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्ने। आर्थिक र वित्तीय स्थिरता यो फोकस नै त्यो जिएनआई बढाउनेमा छ, हाम्रो पुगेको छैन, त्यसलाई कसरी अगाडि लाने भन्ने रणनीति चाहिँ अगाडि ल्याएको छ। त्यसै गरी निर्वातयोग्य वस्तु तथा सेवाको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने, स्तरोन्नति केन्द्रित व्यापार वार्ता तथा सम्झौता गर्ने, सेवा व्यापार प्रवर्धन गर्ने, बौद्धिक सम्पत्ति संरक्षण गर्ने, विकास सहायताको कुशल परिचालन गर्ने, सामाजिक समावेशीकरण र एकीकरण गर्ने, स्रोत पहिचान र परिचालन गर्ने, साझेदारी र समन्वय गर्ने, नियमित अनुगमन तथा मूल्याङ्कन गर्ने भनेर यसरी रणनीतिहरू चाहिँ पहिचान गरेर यसलाई कार्यान्वयनमा ल्याएको अवस्था छ। अब मैले अलिकति निकायगत कुरा गरेँ। सबभन्दा बढी जिम्मेवार यो हाम्रो व्यापारको क्षेत्रमा बढी प्रभाव पर्ने आकलन गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत थुप्रै कामहरू भएका छन्। समग्रमा यो काम गरेको काम उहाँहरूले रिपोर्टिङ गरेको अवस्थामा हेर्दाखेरि के देखिन्छ भने केही हिस्सामा त हामीलाई त्यस्तो ठुलो असर पर्ने देखिँदैन। कारण के छ अरे, उहाँहरूले यहीँ लजिक दिनुभएको छ, यहाँले हेर्दाखेरि देख्नुहुन्छ 65% हाम्रो व्यापार चाहिँ इन्डियासँग हुँदो रहेछ, ठुलो हिस्सा। र यो द्विपक्षीय सम्झौताले गर्ने हुनाले अहिलेसम्म चाहिँ इन्डियाले यो तपाईँहरू चाहिँ एलडिसीमा छ त्यसकारण तपाईँहरूलाई अहिले सुविधा दिइरहेको हो, अब दिन्न भन्ने कुरा अहिलेसम्म गरे चाहिँ देखिँदैन। तर चुनौती त थपिन्छ नि, भरे बार्गेनिङ गर्ने कुरामा, छलफल गर्ने कुरामा चाहिँ फेरि पनि त्यस्ता कुराहरू उठे भने हामीले पाउने सुविधा गुम्ने सम्भावना रहन्छ। त्यसकारण अहिलेदेखि नै द्विपक्षीय सम्झौता गर्दा भारतसँग, चिनसँग, अझ उहाँहरूले यहाँ उपाय पनि पहिल्याउनु भएको छ, सुझाव पनि राख्नु भएको छ। जस्तो अस्ट्रेलिया, क्याम्बोडिया, म्यानमारसँग जुन सम्झौताहरू गरिसकिया रहेछ, केही सम्झौताहरूले हामीलाई सुरक्षित पनि बनाएको छ शर्तहरूमा। त्यसै गरी यो द्विपक्षीय रूपमा गरिने सम्झौताहरूमा चाहिँ युएनले लगाएका कुराहरूलाई आधार नराखिकन यदि हामीले नेगोसिएसन गर्न सक्यौँ भने धेरै उपलब्धि हासिल गर्न सकिन्छ भन्ने उपायहरू राख्नु भएको छ। तर प्रारम्भिक चरणमै छन् कि यो एउटा बैठक बस्यो, दुईवटा बैठक बस्यो, खालि बैठक बस्नेलाई उपलब्धि मानेको छ, तर त्यहाँ के सम्झौता भयो हामीले भन्ने कुरा चाहिँ छैन, आइपुगेको छैन। यहाँ थुप्रै थुप्रै उहाँहरूले दिएको चाहिँ प्रगतिमा चाहिँ हामीले कार्ययोजना बनाएको छौँ, यतिवटा बैठक यो नेतृत्वमा बस्यो, सचिव स्तरीय बस्यो, यो बस्यो भन्ने छन्, तर सम्झौता भएका कुराहरू धेरै कम भएको हुनाले यो निरन्तर घचघच्याउनु पर्नेछ।
सम्बन्धित मन्त्रालयहरूलाई हामीले बारम्बार बोलाएर उहाँहरूलाई एक्सन प्लान मागेर ल भन्नुहोस् त यो 26 को चाहिँ नोभेम्बरमा जुन कट अफ डेट छ त्यो सम्ममा तपाईँले चाहिँ ल जिरो कट अफ डेट मानेर त्यहाँपछि तपाईँले के के काम गर्ने हो, कसरी चाहिँ तपाईँले सम्पन्न गर्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई चाहिँ खबरदारी गरिराख्नु पर्ने कुरा चाहिँ यहाँ सुझावमा जानुपर्ने अवस्था देखिन्छ। त्यसै गरी यहाँ नेपाल र चीनबीच भएका विभिन्न खालको चाहिँ वार्ताहरू, छलफलहरू, एमओयु हस्ताक्षर गरेका कुराहरू सेक्टोरल रूपमा चाहिँ केही केही उपलब्धि भएको देखिन्छ, गरिरहेको उहाँले राख्नु भएको छ। जस्तो नेपाल र बङ्गलादेशको बिचमा चाहिँ सौविध्य व्यापार सम्झौता गर्ने सम्बन्धमा वार्ता भइरहेको भन्नुहुन्छ होइन। अब वार्ता भइरहेको भनेपछि निष्कर्षमा पुगेको मानिएन यसलाई, त्यसकारण यो हामीले अझै छलफल गर्नुपर्ने कुरा छ। त्यसै गरी विभिन्न संयन्त्रहरू निरन्तर सक्रिय रहँदै आएको भनेको छ, तर के काम गरेर सक्रिय भयो भन्ने कुरा चाहिँ देखिँदैन। हो, यस्तो खालको चाहिँ प्रगतिहरूलाई अलिकति मेटलाइज गर्ने अथवा अब्जेक्टिभली चाहिँ प्रगतिलाई मापन गर्ने कुराहरू चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण हुन्छ होला भन्ने यसमा छ। उहाँहरूले एउटा वाणिज्य क्षेत्रको रणनीतिक योजना 81 स्वीकृत गर्नुभएको रहेछ, यो पनि एउटा उपलब्धि रूपमा लिन सकिन्छ, कार्ययोजनाहरू बनाएको छ। त्यसै गरी नेपालमा आयातित खाद्य वस्तुप्रतिको केही हदसम्म कम गर्ने उद्देश्यले स्थानीय उत्पादनलाई बजार प्रवर्धन गर्ने, रैथाने उत्पादनको बिक्री वितरण केन्द्र खोल्ने, सञ्चालन गर्ने यस्तो कुराहरूमा चाहिँ यो हाम्रो खाद्य व्यवस्था कम्पनी लिमिटेडसँग समन्वयमा अध्ययन गर्ने काम भइरहेको भन्ने छ क्या। अब यो कस्तो हुन्छ भने अध्ययन गर्ने काम भइरहेको छ भनेपछि कहिले निष्कर्षमा आउँछ र यसले चाहिँ यो काम होला भन्ने कुरामा चाहिँ हामी एकदमै चिन्तित हुनुपर्ने ठाउँहरू छन्। त्यसैले खबरदारी गर्नु जरुरी नै छ। अब अघि मैले यो ऐनहरूको कुरा गरेँ, थुप्रै ऐनहरू चाहिँ जारी भएका छन्, संशोधन गर्नुपर्ने छ। केही ऐनहरू कार्यान्वयनमा आइसकेका छन्, केही चाहिँ कार्यान्वयनको लिस्ट हामीले अघि कुरा गरिहाल्यौँ। त्यसै गरी यो विदेशी लगानी र प्रविधि हस्तान्तरण नियमावली संशोधन भएर विदेशी लगानीलाई सहजीकरण गर्न स्वचालित मार्ग, अटोमेटेड रुटहरू सम्बन्धी व्यवस्था सरकारले गरिसकेको कुराहरू विवरणमा उल्लेख गर्नुभएको छ। नवप्रवर्तन र सृजनशीलतालाई प्रवर्धन गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति भनेर 81 जारी भएको छ, यो उपलब्धिको रूपमा लिन सकिन्छ। घरेलु तथा साना उद्योग प्रवर्धन राष्ट्रिय नीति 81 जारी भएको रहेछ। केही केही रिमार्केबल प्रगतिहरू भएका छन्, कतिपय कुराहरू अझै गर्न बाँकी छन्। त्यसै गरी यो स्वदेशी वस्तु प्रयोग सम्बन्धी निर्देशिका 81 स्वीकृत भएर कार्यान्वयनमा आएको कुरा गर्नुभएको छ। द्विपक्षीय लगानी सम्झौताको स्वीकृत खाका अनुसार विभिन्न मुलुकसँग सम्झौता गरेर कार्यान्वयनमा लानलाई परराष्ट्र मन्त्रालय मार्फत सबै राजदूतावासमा लेखी पठाउने अनुरोध गरेको भन्ने छ। तर के के काम भए भएनन् भन्ने कुरा चाहिँ फेरि खोजीको विषय नै हुनसक्छ। त्यसै गरी यो नेपाल व्यापार एकीकृत रणनीति 2080, वाणिज्य नीति 80, व्यापार घाटा न्यूनीकरण राष्ट्रिय कार्ययोजना 79 र दस्तावेजहरूमा समावेश भएको सहज स्तरोन्नतिसँग सम्बन्धित क्रियाकलाप कार्यक्रमहरू चाहिँ मन्त्रालयले कार्यान्वयन गरिरहेको कुरा चाहिँ जानकारीमा आएको छ। यी कुराहरू समेत यसले समेटेको छ। अब अर्थ मन्त्रालयले चाहिँ आफ्नो एउटा कार्ययोजना मात्रै बनाएको कुरा गरेको छ, डिटेलमा त्यहाँ थप लगानी सम्बन्धी अरू थप कुराहरू त्यहाँ उल्लेख भएको देखिँदैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट भएको कारबाहीको सन्दर्भमा चाहिँ अलिकति हामीले यहाँ यसमा चाहिँ सेन्सिटिभ हुनुपर्ने कुराहरू छन्। जस्तो अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि प्रभावित हुने अवस्थाहरू यसमा रहेछन्। जस्तै यो युरोपियन युनियनको generalise scheme of preference GSP plus GSP कुरा सुविधा लिने कुरामा अब परिवर्तन त्यसले चाहिँ के माग गर्दो रहेछ भने अन्तर्राष्ट्रिय श्रम महासन्धि लेबरसँग जोडिएको एउटा महासन्धि 1947 र code CO 87 freedom of association protection of right to organise convention 1948 को अनुमोदनको लागि चाहिँ सन्धि सम्पन्न गर्ने सम्बन्धी निर्देशिका 77 को दफा 5(1) ले चाहिँ नेपाल र नेपाल सरकार पक्ष हुने गरी कुनै सन्धिमा सुनिश्चित हस्ताक्षर, अनुमोदन, सम्मिलन, स्वीकृत वा समर्थन गर्ने प्रक्रिया प्रारम्भ गर्नु अघि त्यस्तो सन्धिबाट पर्न सक्ने असर प्रभावको बारेमा चाहिँ विस्तृत अध्ययन गर्नुपर्ने व्यवस्था अनुसार सोही निर्देशिकाको 5(2) को बमोजिम चाहिँ विस्तृत अध्ययन टोली गठन गरी टोलीको विस्तृत अध्ययन प्रतिवेदन प्राप्त गरी छलफलको चरणमा रहेको भन्नुभएको छ। कार्यान्वयन हुने अवस्थामा पुगेकै छैन, अध्ययन भएको छ, छलफल बल्ल प्रतिवेदन प्राप्त भयो भन्ने कुरा छन्। यी सन्धि सम्झौताहरू हामीले अनुमोदन गरेर नजाने हो भने हामीले ती सुविधाहरू कटौती हुने स्थिति बन्न सक्छ। त्यसकारण यसको तयारीको लागि पनि हामीले श्रम मन्त्रालयलाई अलिकति झकझगाउनु पर्ने अवस्था छ। अब केही कुराहरू परराष्ट्र मन्त्रालयले गरेको कुरा यहाँ उल्लेख भएको छ। जस्तो उदाहरणको लागि स्मुथ ट्रान्जिसन स्ट्राटेजीसँग जोडिएका विषयहरू, कूटनीतिक विकास कूटनीति, लगानी प्रवर्धन, वैदेशिक व्यापारको अवसरको खोजी गर्ने, यसमा चाहिँ गुणस्तर र परिमाणमा चाहिँ वृद्धि गर्ने गरी गर्नुपर्छ। विदेशी नियोगहरूलाई परिचालन गर्ने भन्ने कुरा अलिक प्रभावकारी हुन सकेको देखिया छैन। त्यसै गरी यो 81-82 को लागि चाहिँ 10वटा प्रमुख मुलुकहरूलाई समेटेर देशगत रणनीति अद्यावधिक गर्ने काम भइरहेको छ भन्ने कुरा आयो छ। त्यसै गरी यो आर्थिक कूटनीति सम्बन्धी निर्देशिका 71लाई समय सापेक्ष परिमार्जन गरेको कुरा जानकारीमा आएको छ। र यो ग्रेस पिरियड थप्नलाई चाहिँ कूटनीतिक पहलै गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू जो हामीलाई टार्गेट तोकेर योसम्म तपाईँले छुट पाउने भन्ने छन्, त्यसलाई थप अगाडि सार्नको लागि चाहिँ यो कूटनीतिक पहल गर्ने कुरा पनि यसमा चाहिँ अझै हामीले बढी चाहिँ परराष्ट्र मन्त्रालय निर्देशन दिनुपर्ने कुराहरू यसमा जोड्नुपर्नेछ। अब बाह्य सहायताहरू घट्न नदिन पहल गर्ने कुरा, परियोजनाको आवश्यकता आधारमा चाहिँ सहुलियतपूर्ण ऋणको पहल गर्ने, प्रविधि हस्तान्तरणका क्षेत्रमा चाहिँ जोड दिने कुराहरू चाहिँ परराष्ट्र मन्त्रालय मार्फत पनि थुप्रै कामहरू गर्न सकिने अवस्था छ। ती कुराहरूलाई पनि हामीले चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने कुराहरू यसमा उल्लेख गरेका छौँ। अब नीति अनुसन्धान प्रतिष्ठानले अलिकति अनुसन्धान गरेर 2078 सालमै एउटा सुझाव दिएको रहेछ। यो मननीय सुझाव छ। तत्कालीन अवस्थामै सरकारलाई चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले के भनेको रहेछ भन्दाखेरि राष्ट्रिय स्तरका क्रियाकलापमा उत्पादन क्षमताको अभिवृद्धि गर्ने नीति तयार गर्ने, पूर्वाधार विकासको समीक्षा गर्नुपर्ने, समावेशी मानव विकास रणनीतिको पुनरावलोकन गर्नुपर्ने भनेको छ। त्यो कामहरू भइरहेको छैन, यसलाई पुनरावलोकन गर्नुपर्ने कामहरू अझै बाँकी छन्। सङ्क्रमणकालीन समय अवधि किटान गर्नुपर्ने, हाम्रो देशले चाहिँ सङ्क्रमणकालको यो समय चाहिँ लम्ब्याएको कारणले यसलाई चाहिँ एउटा स्टप गरेर अब विकासको छलाङ मार्नुपर्छ भन्ने खालको कुरा त्यसमा उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय विकास सहयोगको व्यवस्थापन गर्नुपर्ने, अन्तर्राष्ट्रिय व्यापारमा पर्ने असरको अध्ययन गरी उपयुक्त रणनीति तयार गर्नुपर्ने, वैदेशिक लगानी, प्रविधि र रेमिट्यान्सको उपयोग नीति पुनरावलोकन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा वकालत र पैरवी गर्नुपर्ने भन्ने उहाँहरूको सुझाव छ। यसलाई चाहिँ अब निकायगत रूपमा चाहिँ थप बल दिने गरी समितिले चाहिँ निर्देशन दिँदाखेरि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब यस पछाडि यो प्रतिवेदनले उल्लेख गरेको चाहिँ स्तर उन्नतिको बाट चाहिँ के प्रभाव पर्न सक्छ? अहिलेसम्म भनेको कुरा चाहिँ प्रगति के भए, काम के भए भन्ने कुराहरू आए। अब प्रभावको कुरा गर्दाखेरि चाहिँ एक थरी छन् सकारात्मक प्रभाव पर्ने कुरा यहाँ लिस्टिङ भएको छ। नेपालको छवि बढ्ने, इज्जत बढ्ने, प्रतिष्ठा बढ्ने र यहाँ लगानीको वातावरण बन्या छ, हाम्रो लगानी चाहिँ सुरक्षा हुन्छ भन्ने खालको अब कति थेग्न सकिन्छ यी कुराहरू होइन। अर्को चाहिँ कन्ट्रीको रेटिङ गर्दो रहेछ अन्तर्राष्ट्रिय संस्थाहरूले। नेपालको जस्तो डेप्ट रेटिङदेखि धेरै कुराहरू छन्, जस्तो सुशासनका कुरादेखि अरू कुरालाई पनि जोड्दाखेरि यो रेटिङमा एउटा फ्याक्टर चाहिँ यो नि हुँदो रहेछ। विकासशील राम्रोसँग विकास हुँदै सामाजिक आर्थिक विकास भइरहेको कारणले हामीले अलिकति त्यस्तो ठाउँहरूमा चाहिँ अवसर पाउने ठाउँ पनि हुँदो रहेछ। ती कुराहरू यहाँ उल्लेख गरेका छौँ। त्यसै गरी यो पोलिसीलाई हार्मोनाइज गर्ने, फाइनेन्सको म्यानेजमेन्ट गर्ने कुराहरूमा पनि हामीले जस्तो द्विपक्षीय बहुपक्षीय छलफलहरू गर्ने कुरामा पनि यसले सहयोग पुर्याउँछ भन्ने खालको कुराहरू छन् यसमा होइन। र अर्को चाहिँ जस्तो नकारात्मक प्रभाव पार्ने कुराहरू अलिक चिन्ताको विषय चाहिँ केही केही छन्। जस्तो उदाहरणको लागि यहाँ उल्लेख भएको नकारात्मक प्रभावको कुरा गर्नु पर्दाखेरि चाहिँ यो द्विपक्षीय जुन सहयोगहरू हामीले प्राप्त गर्छौँ, जस्तो जापानको, दक्षिण कोरियाको, जर्मनी जस्ता मुलुकले चाहिँ एलडिसी स्ट्याटसलाई पनि एउटा आधार मान्दो रहेछ। एलडिसीलाई एउटा आधार मानेर उसले चाहिँ त्यो बाइलेटरल एडहरू दिने कुरामा चाहिँ केही केही कुराहरू 10 देखि 15% चाहिँ हामीलाई प्रभाव पर्छ भन्ने खालको आकलन चाहिँ हाम्रो मन्त्रालयहरूले गरेको देखिन्छ। त्यसै गरी यो enhance integrated framework EIF climate change fund जस्तो एलडिसीको अवधारणामा दिने जुन सहायताहरू छन्, यो युएन अन्तर्गतका एजेन्सीहरू मार्फत चाहिँ च्यानलाइज हुने जुन कुराहरू छन् त्यसमा अलिकति प्रभाव पर्न सक्छ कि भन्ने कुरा छ। अब यसमा हामीले निरन्तर कूटनैतिक प्रवर्धन गरेर जानुपर्ने कुरामा चाहिँ सचेत हुनुपर्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरी अप्रत्यक्ष रूपमा पर्ने प्रभावहरू पनि छन् है। यो अहिले भनेको चाहिँ डाइरेक्ट कुरा थियो। अब अप्रत्यक्ष रूपमा चाहिँ पर्ने भनेको जस्तो वैदेशिक व्यापारमा कोटा दिएका कुराहरू कटाउने सम्भावना चाहिँ बढ्छ। ती देशहरू जसले हामीलाई अवसर दिइरहेछन्, जस्तो अघि जीएसपी प्लसको कुरा गरेको थियो, उसले ह्युमन राइटलाई हेरिहाल्छ, आइएलओ सन्धि गरेको छ भनेर सोधिहाल्छ, पुनरावलोकन गरे गरेन भनेर हेर्न थालेको छ। अर्को कुरो चाहिँ के छ भने यो स्तर उन्नति पछाडि चाहिँ हामीले कानुनहरू जुन परिवर्तन गर्नुपर्ने कुराहरू छन्, जस्तो राष्ट्रिय गौरवको आयोजनामा प्रभाव पार्ने सम्भावना बढी हुँदो रहेछ। किन भन्दा तिनीहरूको चाहिँ सहयोगसँगै विदेशी के नारायणघाटबाट बुटौलसम्मको सडक बनायो भन्यो, सडकको चाहिँ पैसा कसले दियो भन्दा एडिबीले दियो। एडिबी र वर्ल्ड ब्याङ्क को हुन् भन्दा फेरि घुमाइ फिराइ उनीहरूले फेरि त्यही इन्डिकेटर हेर्ने भए, हाम्रो ऋणको पर्सेन्टेज बढाउने भए, हाम्रो जिडिपी बढ्यो भने उनीहरूले ऋणको ब्याजको पर्सेन्ट पनि बढाउने भए। हो, यो तरिकाले हेर्दाखेरि चाहिँ हामीलाई केही केही घुमाइ फिराई असर पर्ने कुराहरू चाहिँ यहाँ देखिन्छन्। त्यसैले यस्ता कुराहरू यो गौरवका आयोजनामा पर्ने प्रभावहरूमा चाहिँ हामी सचेत हुनुपर्छ। जस्तो योजना बनाउने तर त्यो चलाउन नसक्ने, मानौँ चाहिँ पोखराको चाहिँ योजना त्यो एयरपोर्ट भयो लुम्बिनी, त्यसमा लगाएको पैसाहरू चाहिँ अब बन्ने योजनाहरू त संवेदनशील हुने भए, यसरी छुट पाएर बन्ने अवस्था पनि नरहने स्थिति रहन्छ। अर्को यो अध्ययन तथा तालिममा जुन छात्रवृत्तिहरू आउने विदेश भ्रमणको लागि चाहिँ तोकेर आउँथ्यो कि यतिजना चाहिँ प्रतिनिधि मध्ये यतिजनालाई चाहिँ यसले चाहिँ टिकटदेखि त्यहाँ बस्ने खाने बेहोर्ने भन्ने हुन्थ्यो। अब चाहिँ त्यस्तो अवसरहरू चाहिँ जुट्ने स्थिति रहँदैन। घुमाइ फिराइ अब विदेशमा हाम्रो नेगोसिएसनमा प्रतिनिधित्व हुने ठाउँहरू चाहिँ कम भएर जान्छन्। नेपालको बारेमा जुन बोल्ने छलफल गर्ने ठाउँहरूमा भाग लिने कुरामा चाहिँ सरकारले आफ्नै क्षमताले पठाउने कुरामा चाहिँ निकै कन्जुसाइ गर्ने स्थिति चाहिँ छ। अब बाह्य क्षेत्रबाट पर्ने असरहरू पनि छन्, ती कुराहरू पनि यहाँ हामीले सब क्रमशः थुप्रै कुराहरू यहाँ उल्लेख गरेका छौँ। जस्तो उदाहरणको लागि पस्मिनाको निर्यात, गलैँचाको निर्यातहरू गरेर जुन हामीले चाहिँ अनुमतिहरू पाएर सुविधाहरू पाउँथ्यौँ, अब भ्यालु एड गर्ने कुराले त्यहाँ माने राख्छ, कति हामीले परिष्कृत गरेर लान सक्ने हो, त्यसमा चाहिँ कति हामीले चाहिँ त्यसको गुणस्तरीयता चाहिँ मापन गर्न सक्छौँ भन्ने कुराले चाहिँ यहाँ प्रभाव पार्ने कुराहरू छन्। र विभिन्न खालको सन्धि सम्झौताहरू जस्तो डब्लुटिओले दिएका सुविधाहरूमा पनि केही केही चाहिँ कटौती हुने, केही केही चाहिँ हामीलाई मिति अलिक पर पर पनि रहेछ, कुनै 2033सम्म, कुनै 2030सम्म त्यो ग्रेस पिरियडहरू दिएको हुनाले 26मै हामीलाई आपत परिहाल्ने अवस्था चाहिँ छैन, तर बिस्तारै हामीले चाहिँ यसलाई निराकरण गरेर जानुपर्ने अवस्था छ। ती कुराहरू चाहिँ यसमा यो प्रतिवेदनले उल्लेख गरेको छ। र निजी क्षेत्रबाट चाहिँ निजी क्षेत्रले चाहिँ निकै चिन्ता व्यक्त गरेको छ, सरकारी निकायबाट भन्दा पनि निजी क्षेत्रले चाहिँ उनीहरूका व्यवसायहरू प्रभावित हुने कुराहरू चाहिँ यहाँ उहाँहरूले एकदमै क्याटेगोरिकली दिनुभएको छ। सुझाव पनि राम्रा राम्रा सुझावहरू दिनुभएको छ। जस्तो उत्पादनहरूमा चाहिँ आन्तरिक उत्पादन प्रवर्धन गर्ने नीतिहरू सरकारले ल्याएन, कृषिमा जोड दिएन, खालि व्यापारमा मात्रै कुरा गर्यो भन्ने कुराहरू यसमा चाहिँ उहाँहरूको छ। जस्तो यो रुल अफ ओरिजिनका कुराहरूमा जुन छुटहरू पाइन्थ्यो अब त्यो पाइने अवस्था छैन। उहाँहरूले पूर्वाधारै विकास गर्न सक्नु भएको छैन। निजी लगानी गर्नेहरूले आफ्ना उत्पादनहरूलाई बजारमा, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा लानको लागि निकै चुनौतीहरू चाहिँ बेहोर्न पर्ने अवस्थाहरू यहाँ चाहिँ उल्लेख भएको देखिन्छ। जस्तो उदाहरणको लागि चाहिँ भारतमा 65%, चिनमा 14%, हाम्रो अमेरिकामा 11%, होइन, युरोपियन मुलुकमा 14%सम्म व्यापार हुँदो रहेछन्। अब यो व्यापारहरूमा चाहिँ अब हुने नेगोसिएसनले, उनीहरूले लिने रणनीतिले हामीलाई असर पर्छ भन्ने कुराहरू छ। त्यसै गरी यो 10देखि 20%सम्म चाहिँ हामीलाई केही यो विश्व व्यापार सङ्गठनले दिएको ठाउँमा चाहिँ त्यो सुविधामा अलिकति असर पर्छ कि भन्ने कुरा गरेको छ। अनि अर्को चाहिँ यो कुल निर्यातको भन्सार कर बढ्ने सम्भावना चाहिँ बढाएको छ। जस्तो युरोपियन मुलुकहरूले चाहिँ कर वृद्धि गर्न सक्छन् भनेपछि प्राइस बढ्न सक्छ। निजी क्षेत्रले जुन निकासी गर्ने कुराहरूमा मूल्य बढ्यो भने उहाँहरूको सामान बिक्री नहुन सक्ने सम्भावना पनि बढ्छ। अर्को चाहिँ यो जस्तो उहाँ जिएसपी अन्तर्गतको चाहिँ जुन सुविधा प्राप्त भइरहेछ त्यसमा पनि पर्सेन्ट बढेर जाने र बढी परिमार्जन भएर आउनुपर्ने कुराहरू उहाँले गर्नुभएको छ। नेपाल चाहिँ बढी भारतमै निर्भर गरे हुनाले यो साफ्टाले अलिकति बचाउँछ कि भन्ने पनि छ। साफ्टा सन्धिलाई मानिरहेको छ अहिलेसम्म यो सार्क अन्तर्गतको, त्यही भएर हामी अलिकति सुरक्षित छौँ कि भन्ने खालको कुरा पनि यसमा चाहिँ उल्लेख भएको छ। जस्तो साफ्टामा चाहिँ 70%सम्म त्यो खालको सुविधाहरू राख्ने रहेछ होइन, अन्त चाहिँ त्योभन्दा कम वा बढी हामी देख्दो रहेछौँ। त्यसै गरी यो के ट्रिप्स भन्ने एसिया स्तरको चाहिँ सन्धि सम्झौतामा 2033सम्म हामीलाई ग्रेस पिरियडहरू दिएको रहेछ। भनौँ न अलिकति त्यो सुविधाहरू पाएका कुराहरूलाई निरन्तरता दिँदै हामीले परिमार्जन गरेर जानुपर्ने कुराहरू रहेछन्। जस्तो अमेरिकाले 66वटा उत्पादनमा चाहिँ ड्युटी फ्री दिएको रहेछ। भनौँ न त्यो कोटा अन्तर्गत हामीले उपयोग पनि गर्न नसकेको अवस्था छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभएको छ। त्यतातिर सरकारले सहजीकरण गर्नुपर्ने अवस्था छ। मैले सरसर्ती यसले पारेको प्रभाव र यो विभिन्न क्षेत्रमा आएको कुराहरूको बारेमा यहाँहरू गरेर राखेँ। केही चुनौतीहरू पनि उल्लेख गर्नुभएको छ। एउटा त कानुनकै चुनौती, हामीले कानुनमा परिवर्तन नगरी बस्दाखेरि त्यसले चाहिँ डेडलक हुने सम्भावना चाहिँ उठेको छ। वार्ता र एडभोकेसी गर्ने कुरा चाहिँ हाम्रो लागि ठुलो चुनौती छ। यही क्लाइमेट चेन्जकै कुरामा पनि हामीले कुरा धेरै काम कम भएको देख्छौँ।
र वैदेशिक लगानी भित्र्याउने कुरा त्यति आशाजनक बनेको छैन, घोषणा हुन्छ तर कार्यान्वयनमा आउँदैन। त्यसैले नेपालको प्रविधि चाहिँ बटम थर्डमा रहेछ, हाम्रो प्राविधिक सिपहरू छैन। त्यसैले क्वालिटी खालका कुराहरूमा चाहिँ धेरै मेहनत गर्नुपर्ने कुराहरू चाहिँ यो प्रतिवेदनले उजागर गरेछ। र सुझावको हकमा चाहिँ के गरिएको छ भने म अलिकति सुझावमा यहाँहरूको अगाडि केन्द्रित हुन चाहेँ। यो प्रतिवेदनले चाहिँ सुझाव पस्किँदाखेरि यो 7वटा मन्त्रालयहरूलाई जिम्मेवार ठहर्याएको छ। 7वटा मुख्य मन्त्रालयहरू चाहिँ जिम्मेवार छन्। प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग पनि समन्वयकारी भूमिकामा चाहिँ यसले खेल्नुपर्ने कुराहरू क्याटेगोरिकल्ली यसमा चाहिँ उल्लेख गरिएको छ। भर्सक यसमा धेरै सुझावहरू समेटेका छन्। मलाई लाग्छ यति सुझावहरू कार्यान्वयन भयो भने पनि हामीले स्मुथ ट्रान्जिसन स्ट्राटेजीमा ठुलो योगदान पुर्याउन सक्छौँ भन्ने लाग्छ। अब नेपालले विभिन्न समूहमा रहेर युएनमा चाहिँ लबी गर्ने क्रममा चाहिँ अब एलडिसीको समूहबाट ऊ वञ्चित भए पनि अर्को समूहमा प्रवेश गरेर अर्को समूह मार्फत आफ्ना कुराहरू राख्ने र त्यसलाई चाहिँ कमन एजेन्डा बनाएर जाने कुराहरूमा चाहिँ परराष्ट्र मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयहरूले चाहिँ काम गर्नुपर्छ भन्ने खालको सुझावहरू यहाँ महत्त्वपूर्ण सुझावहरू आएका छन्। त्यसैले यो प्रतिवेदन आफैमा यति महत्त्वपूर्ण विषयमा गरेको हुनाले जे जति भएको छ यो चाहिँ आउने दिन हाम्रै लागि चाहिँ एउटा अचुक हतियारको रूपमा यसले काम गर्छ। यसलाई चाहिँ सभामा छलफल गराएर प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूको अगाडि यसमा चाहिँ उहाँहरूसँग चाहिँ एउटा प्रतिबद्धता लिएर सम्बन्धित निकायहरूबाट धेरै निकायहरूले काम गर्नुपर्ने भएको हुनाले मलाई पनि के लाग्छ भने यो सभामै जानुपर्छ, यहीँ समितिमा सीमित भएर यसले चाहिँ निकास त्यति निकाल्न सक्दैन। त्यसैले त्यहाँ छलफल गर्ने वातावरण बनाएर आगामी दिनमा एउटा कार्ययोजनासहित माग गरेर यसलाई निरन्तर समितिले फलोअप गर्ने गर्यो भने यो इस्युमा चाहिँ हामीले केही योगदान पुर्याएको ठहर्छ भन्ने लाग्छ। मैले यति कुरा राखेँ, अलि लामो भयो, यहाँलाई धन्यवाद।
धन्यवाद सचिवज्यूलाई धेरै धेरै। त्यसैले हामीले समितिमा छलफल गराउन जरुरी छ। सरकारको पनि त्यहाँ उपस्थिति हुन्छ, जवाफ सरकारले दिनुपर्छ। त्यसले गर्दा अब सबै विस्तारमै व्याख्या गर्नुभयो सचिवज्यूले जस्तो लाग्छ मलाई। र अब म चाहिँ यस सम्बन्धमा समितिका मान्य सदस्यहरूबाट आफ्ना सुझाव धारणा केही छ भने अघि नै राखे झैँ केही छ भने अहिले गर्ने कि फेरि अध्ययन गरेर आएर केही गर्ने कि अर्को बैठक गरेर कसरी टुङ्ग्याउने, म चाहिँ यहाँहरूकै सल्लाह माग्न लागेको।
त्यसको लागि पनि सचिवज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई गौरव पनि लाग्छ। हुन त म अरू समितिमा पनि बसेको थिएँ, तर यो समितिको सचिवज्यू चाहिँ जुन किसिमले एउटा तयारी साथ आउनुहुन्छ होइन, त्यो चाहिँ धेरै एउटा समावेश भएको सम्पूर्णतामा आउँछ। त्यस कारण यसलाई अलिकति अध्ययन गरेर अनि हामी सबैले अध्ययन गरेर आएर अलिकति राम्रोसँग छलफल गरेर अनि फेरि सदनमा पनि त्यही किसिमले प्रस्तुत हुन सकियो भने यसको सान्दर्भिकतालाई हाम्रो समितिले राम्रै दह्रो गरेर चाहिँ स्थापित गर्न सक्छ। अब सन्दर्भ व्यक्तित्वहरूलाई पनि बोलाएर कुरा गर्नुपर्ने कुरो छ भने त्यो पनि भ्याउँ र त्यसपछि सदनमा पनि अलिकति हामीले रिपोर्टिङ गरेर जानु।
अर्को बैठक बस्ने नै भइयो, त्यसैले समितिको अर्को बैठक सूचना प्रकाशन पश्चात बस्ने गरी आजको बैठक यहीँ स्थगित हुन्छ। मान्यज्यूहरू सबैलाई, उपस्थित सबैजना पत्रकार साथीहरू, अझ सचिवज्यू सबैलाई हार्दिक धन्यवाद।